यतिखेर म कोशी पुलमा आइपुगेको छु। सुनसरी जिल्लाको यस कोशी पुलमा चाहिँ धेरै पर्यटकहरू चाहिँ एकैछिन रोकिएर फोटो, भिडियो, टिकटक बनाउने गर्नुहुँदो रहेछ। मैले यहाँ आउनुभएका केही पर्यटकहरूसँग पनि कुराकानी गरेको छु। यो भिडियो हेर्नुहोस्। तपाईँहरू यदि बराह क्षेत्र जाँदै हुनुहुन्छ भने बाटैमा पर्ने यो कोशी पुलमा निस्केर एकैछिन एउटा फोटो र भिडियो चाहिँ खिचेर जानुहोला। र पुल भन्ने बित्तिकै यो किन बनाइयो भन्दाखेरि आवत जावतमा सहजता होस् भनेर चाहिँ यो पुल बनाइएको छ। अब यो पुलको सम्पूर्ण डिटेल त मैले दिन सकिनँ, हजुरलाई अघि भनिहालेँ, मैले यसको लम्बाइ लगायत अन्य कुराहरू जानकारी दिइसकेँ। ठ्याक्कै मैले यो कोशी पुलमा चाहिँ केही पर्यटकहरूलाई भेटेँ। सर नमस्कार, हजुरको शुभ नाम बताइदिनु।
म बसन्त कुमार
ए, के छ यो कोशी पुल कस्तो लाग्छ हजुरलाई, यसबारे केही बताइदिनुहोस्।
यो एकदमै राम्रो लाग्छ सर। अब आउँदाखेरि रमाइलो, पहाडहरू नजिकै छ, यसो हेर्नलाई मनमोहक छ, धेरै राम्रो छ सर।
ए, भनेपछि जे होस् कोशी पुलबाट चाहिँ यसरी वारिपारी होइन, सबैतिर पहाडका दृश्यहरू।
वारिपारि सबै अनि वारि सबै हेर्दाखेरि वरिपरि डाँडा बिचमा यो नदी भएकोले हेर्नलाई एकदमै रमाइलो छ सर।
ए
यहाँनिर नयाँ मान्छेहरू पनि आउनु भएको छैन भने चाहिँ एकचोटि अवश्य भेट गर्नु होला, एकदमै रमाइलो छ यहाँनिर।
पक्कै पनि, विशेष गरी
यहाँबाट अब हजुरलाई यहाँ मोटर बोट चढेर भोजपुरको सिमानासम्म पनि यहाँबाट पुग्न सक्यो मोटर बोटमा, धेरै रमाइलो छ यहाँनिर चाहिँ।
ए
आउनु होला है सबैजना। मेरो चाहिँ हजुरहरूलाई एकदम यहाँनिर चाहिँ आउने चाहिँ एकदम ऊ छ, welcome छ। एकचोटि आएर हेरिदिनु होला सबैजनाले।
हो, पक्कै पनि। ल, छुट्टीको दिनमा विशेष गरी होइन आफ्ना बालबच्चासँग परिवारसँग घुमफिर गर्न सकियो। हस्, धन्यवाद हजुर।
धन्यवाद सर।
उहाँले अनुरोध गर्नुभएको छ कि विभिन्न स्थानबाट चाहिँ तपाईँहरू घुम्न आइदिनु होला, यहाँको प्राकृतिक सुन्दरता चाहिँ तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला भन्नुभएको छ। म पनि सबैलाई त्यही अनुरोध गर्छु। यो कोशीको पुल चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु, सुनसरी जिल्लामा पर्ने, निकै सुन्दर छ, निकै राम्रो छ। र खास गरी यहाँबाट चाहिँ वारिपारीको दृश्यहरू पनि देख्न सकिन्छ।
यतिखेर चाहिँ हामी
र अघि मैले भनिहालेँ, पुल भन्ने बित्तिकै यसले चाहिँ खास गरी आवत जावतमा सहजता प्रदान गर्ने भइ नै हाल्यो। र यहाँबाट यसो ओहोर दोहोर गर्ने पर्यटकहरू चाहिँ एकैछिन यहाँ ओर्लेर फोटो, भिडियो, टिकटकहरू चाहिँ बनाउन चाहनुहुन्छ। मैले त्यो पर्यटकहरू चाहिँ देखेको छु। पुलमा चाहिँ अब यतिखेर पर्यटकहरू चाहिँ फोटो खिच्ने होइन, भिडियो बनाउने विभिन्न काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यसो पर्यटकहरूको मनोरञ्जन चाहिँ मैले यहाँ पर्यटकहरूलाई भेटेँ टन्नै होइन, उहाँहरूले हाई भन्दै हुनुहुन्छ। ल, हजुरको शुभ नाम सर?
म राजा।
ए, कुन ठाउँबाट हुनुहुन्छ ए, के छ यो कोशीको पुलमा हजुरहरू एकछिन रोकिनु भनेर कस्तो लाग्यो हजुर?
घर चाहिँ टाढो भएर आएको नि गाडी साथीहरूसँग यसो घुम्न गएर हुन त नजिकै हो, पहिला पनि आएकै हो हामी।
हजुर। ए
आज फेरि यसो बोलाएर
ए भनेपछि जे होस् यो बाटोकै छेउमा पर्ने भएकोले है यहाँ एकैछिन निस्केर यसो फोटो, भिडियो, टिकटक होइन के के छ, रमाइलो हुन्छ।
साथीहरू पनि कहाँ कहाँ पुरा होस् होइन, सँगसँगै ग्रुपमा रमाउँदै
हो। ए ल, ठिक छ सर, तपाईँहरूको चाहिँ यात्रा सफल रहोस् है, धन्यवाद।
आज बिदाको दिन सफल हस्। धन्यवाद, धन्यवाद।
हस्। र मैले यहाँ भर्खरै एकजना पर्यटकसँग कुराकानी गरेँ, एकदम उहाँले पनि निकै रमाइलो लागिरहेको छ भनेर चाहिँ जानकारी दिनुभयो। र यस्तो छ है त यहाँको दृश्य, तपाईँहरू हेर्न सक्नुहुन्छ। नानीहरूले चाहिँ यहाँ टिकटक बनाउँदैछन् होइन, र त्यसै गरी यहाँ पनि अन्य पर्यटकहरू यसो रमाउँदै हुनुहुन्छ। यो कोशीको पुलमा चाहिँ निकै राम्रो सुन्दर दृश्य देखिँदो रहेछ। कुन ठाउँबाट होला?
हेलो, म चाहिँ बेलबारीबाट हो।
ए, अनि कस्तो लाग्यो त यो कोशीको पुलमा आएर यसो फोटो, भिडियो, टिकटक बनाउँदा?
यहाँको सिन चाहिँ एकदमै दामी छ, एकदमै राम्रो। ए, तपाईँहरू पनि आउनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ आउनु होला। यहाँ फोटो खिच्न, टिकटक बनाउन एकदमै राम्रो छ, आउनु होला।
भनेपछि के छ बहिनी, यस अगाडि पनि आउनु भएको थियो यहाँनिर?
आएको थिइनँ, योचोटि चाहिँ फर्स्ट टाइम।
ए हो, के छ, कुन ठाउँबाट हुनुहुन्छ?
सप्तरी जिल्लाबाट।
सप्तरीबाट।
हजुर, आज बिदा भएर यता यस्तो ठाउँ घुम्न आएको, धेरै रमणीय छ।
ए ठिक ठिक ठिक। भनेपछि नि के छ यो कोशीको पुलबाट चाहिँ खास गरी के कस्तो अनुभव हुँदो रहेछ यहाँ आइरहँदा?
यहाँ आउँदाखेरि हरियाली, वन जङ्गल, राम्रो दृश्यहरू देखिन्छ होइन। अनि त्यसको साथसाथै यहाँको पर्यटकीय स्थल रहेको हुनाले यहाँ पर्यटकहरू धेरै आइराखेको जस्तो देखिरहेको छु।
ए ल ठिक छ, भनेपछि सर यसो बिदाको दिन चाहिँ तपाईँ आउनुहुन्छ है कहिलेकाहीँ
कहिलेकाहीँ आउँछ, यस्तो ठाउँहरूमा आउनुपर्छ, घुम्ने ठाउँ छ, रमणीय ठाउँ छ,
पर्छ है। भनेपछि मानिसलाई मनोरञ्जन घुमफिर पनि आवश्यक हो,
आवश्यक, एकदमै आवश्यक छ।
किनभने अहिले हरेक मानिसहरू आफ्नो काममा व्यस्त छन्, तनाव भइरहेको छ होइन, र कहिलेकाहीँ रिफ्रेसमेन्ट भयो भने राम्रो होइन सर?
हजुर, त्यो स्वास्थ्यको लागि पनि धेरै राम्रो नि।
हो। कहाँबाट होला भाइ?
हामी चाहिँ लानबाट।
लाहानबाट। ए यहाँ पहिलो पटक हो?
यहाँ त अब होला हाम्रो।
100 पटक। आमामा, के छ, कस्तो लाग्यो भाइलाई यसरी आउँदाखेरि कस्तो लाग्छ?
बाह्र तर्फै हाम्रो एकदम रमाइलो लाग्छ, राम्रो हो, एकदम राम्रो ठाउँ हो। यहाँबाट टाढा टाढाबाट मान्छे आउँछ, विदेशबाट पनि आउँछ मान्छे खासै हेर्न। एकदम एकदम फेमस हो, पोखराको एकदम फेमस हो। नाइट स्टे गर्न लागि यहाँ तपाईँहरू यहाँ
यहाँ पर नाइट स्टे गर्नु पर्यो होइन?
पर नाइट स्टे गर्न पनि मान्छे टन्नै आउँछ, हामी पनि आउँछौँ सधैँ। हाम्रो त यहाँ लोकली जस्तो भइहालेछ, एकदम
ए भनेपछि यहाँ बेलुका यसो बस्ने क्याम्प फायरदेखि लिएर डान्सदेखि लिएर होइन?
एकदम बेस्ट छ, सब कुरा छ, सब।
ए के छ अहिले भाइहरू चाहिँ यहाँ अन्य म्युजिक भिडियोका लागि सुटिङको लागि त होइन?
होइन, हामी
ए
राम्रो ठाउँ हो, त्यही भएर यसो।
ल ठिक छ, अब भाइलाई खुसी लाग्यो होइन, किनभने अरू साथीहरूलाई चाहिँ भाइ के भन्नुहुन्छ त यो भिडियो हेर्ने?
धन्यवाद। अरू साथीलाई भनौँ, यही खासमा यही ठाउँ एकपटक आउनुहोस् तपाईँ, हेरेर जानुहोस्, एकदम रमाइलो लाग्छ। मैले भन्ने कुरा होइन, एकदम रमाइलो लाग्छ। ठाउँ पनि एकदम बेस्ट हो। यहाँ नजिकमा भनौँ न, यहाँ नजिकमा सबै बेस्ट हो। नाइट स्टे गर्नु, क्याम्पहरू छ सबै यहाँ, एकदम बेस्ट छ जे होस्।
हस्, धन्यवाद। अच्छा, भाइहरू पनि कहिलेकाहीँ आउनुहुन्छ?
हामी आइरहन्छौँ कहिलेकाहीँ, हप्ता 10 दिनमा एकपल्ट आइहाल्छौँ।
सधैँ हाम्रो त।
सबभन्दा नजिक भएको हाम्रो स्पट यही हो घुम्ने, त्यही भएर हामी यसो आइहाल्छौँ कहिलेकाहीँ।
ए ल ठिक छ, खुसी लाग्यो होइन, यो भिडियोलाई चाहिँ संसारभर पुर्याउँ होइन।
हस् हस्, अवश्य।